स्टक एनालाइसिसको आजको यस भिडियोमा चाहिँ हामी नबिल ब्याङ्क लिमिटेडको एनालाइसिस गर्नेछौँ। अहिलेको समयमा हेर्ने हो भने यो स्टकको प्राइस चाहिँ झर्दै आएर सपोर्टको जोनमा आएको छ र यस्तो अवस्थामा चाहिँ यदि तपाईहरूले यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको छ भने आउँदो समयमा चाहिँ यो स्टकलाई होल्ड अथवा सेल के गर्दा राम्रो हुनसक्छ त्यसको बारेमा जानकारी दिनेछौँ। र यसमा नयाँ बाइङ गर्न चाहनेहरूका लागि चाहिँ अहिले बाइङका लागि उपयुक्त समय हो अथवा होइन त्यसको बारेमा पनि जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ हेर्दै गर्नुहोला। सर्वप्रथम यसमा चाहिँ सपोर्ट र रेजिस्टेन्सका जोनहरू हेर्ने हो भने 510को लेभलमा चाहिँ यो स्टकका लागि पहिलो रेजिस्टेन्सको जोन रहेको छ भने 544को लेभलमा चाहिँ यो स्टकका लागि दोस्रो रेजिस्टेन्सको जोन रहेको छ। त्यस्तै गरी 473को लेभलमा यसमा चाहिँ पहिलो सपोर्टको जोन रहेको छ भने 441को लेभलमा चाहिँ यसमा दोस्रो सपोर्टको जोन रहेको छ। यो स्टकमा चाहिँ अहिले बन्न सक्ने दुईवटा सिनेरियोहरू मध्ये पहिलो सिनेरियो भनेको चाहिँ यो स्टकको प्राइस चाहिँ केही समय यो 473को जोनभन्दा माथि नै सस्टेन भएर साइडवेज रहनु हो भने यसमा चाहिँ दोस्रो सिनेरियो भनेको चाहिँ प्राइसले चाहिँ यो 473को जोनलाई पनि लोवर साइडतिर ब्रेकआउट गर्दै यो 441को जोनतिर आउनु हो। त्यसैले यदि तपाईँहरूले चाहिँ यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको छ भने यो स्टकको प्राइस चाहिँ 473को यो जोनभन्दा माथि नै सस्टेन हुन्छ भने त्यस्तो अवस्थामा चाहिँ यो स्टकलाई होल्ड पनि गर्न सकिन्छ भने यदि प्राइसले चाहिँ यो 473को जोनलाई चाहिँ लोवर साइडतिर ब्रेकआउट गर्छ भने त्यस्तो अवस्थामा चाहिँ यो स्टकलाई चाहिँ केही समयका लागि सेल गर्न सकिन्छ। र यदि यसमा चाहिँ नयाँ बाइङ गर्न चाहने हो भने अहिलेको समयमा चाहिँ बाइङ अलि रिस्की नै रहेको देखिन्छ। त्यसैले चाहिँ केही समय वेट गरेर सपोर्टको जोनमा चाहिँ राम्रो प्राइस एक्सन बन्छ भने त्यस्तो अवस्थामा मात्रै नयाँ बाइङका लागि हेर्न सकिनेछ।